अस्पतालमा हामीले विभिन्न किसिमको बिरामीको निड अनुसार विभिन्न किसिमको हेल्थ प्याकेजेसहरू बनाएका छौँ। स्ट्यान्डर्ड प्याकेजमा चाहिँ स्ट्यान्डर्ड इसिजीहरू र नर्मल ब्लड टेस्टहरू हुन्छ भने उमेर अनुसारको रिक्वायरमेन्ट अनुसार मेल फिमेलको एक्जिक्युटिभ प्याकेज र स्पेसल प्याकेजेसहरू, सँगसँगै रोगसँग रिलेटेड प्याकेजेसहरू, कार्डियाक मात्रै हो कि हेप्याटिक हो कि अथवा चाहिँ रिनल हो, भनेको मतलब कलेजो, किडनी या चाहिँ मुटु सम्बन्धी भिन्दा भिन्दै प्याकेजहरू र चाहिँ 40 वर्ष माथिका महिलाहरूमा कन्सन्ट्रेट गरेर विभिन्न किसिमको प्याकेजहरू हामी कहाँ चलिरहेका छन्। हामी कहाँ सम्पूर्ण विभागहरूमा उत्तिकै कम्पिटेन्ट दक्ष चिकित्सकहरू हुनुहुन्छ। सबै विभागमा उत्तिकै चाहिँ बिरामीहरूको चाप हामीले महसुस गरेका छौँ। विशेष गरी गाइनेकोलोजी र चाहिँ अब्सटेट्रिक प्रसुति र gynaecology, pulmonology, cardiology, internal medicine सबै लगायत सम्पूर्ण ग्यास्ट्रो लगायत सम्पूर्ण किसिमका चाहिँ बिरामीहरू हामी कहाँ आउने गर्नुहुन्छ। हामीले हेर्दाखेरि उपत्यकाभित्रका बिरामीहरू र बाहिरबाट आउने बिरामीहरूको सङ्ख्या अलमोस्ट बराबर नै छ जस्तो लाग्छ। उपत्यका बाहिर खासै धेरै प्रचार प्रसार नगरे पनि हाम्रो जुन गुणस्तरीय सेवा छ त्यसको कारणले गर्दा बिरामीहरूको चाप चाहिँ मेरो विचारमा उत्तिकै रूपमा रहेको देखिन्छ। हामी कहाँ 700 प्लस कर्मचारीहरू कार्यरत छन्। यसमा चाहिँ टेक्निकल पार्टमा काम गर्ने डाक्टर्स, नर्सेस, प्यारामेडिक्सहरूदेखि फार्मेसी, ल्याबदेखि लिएर सम्पूर्ण रेडियोलोजी टेक्निकल पार्ट्सका चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूका साथै एडमिनिस्ट्रेटिभ पार्ट, क्लिनिङ, गार्ड सबै गर्दाखेरि अराउन्ड 700 प्लस चाहिँ हामी कहाँ कर्मचारी हुनुहुन्छ। हामीले चाहिँ डाक्टर्सहरूलाई, स्पेसलिस्ट डाक्टरदेखि लिएर सबैलाई उहाँहरूको चाहिँ दक्षता, क्षमता र चाहिँ उहाँहरूको कार्यको हिसाबले हामीले अप्रिसिएट गरेर त्यही हिसाबको हामीले स्यालेरी प्रदान गरेका छौँ। अब केस बेसिसमा हुने डाक्टर साहबहरूलाई पनि त्यही हिसाबको रिमुनरेसन हुन आउँछ र अन्य सुविधाहरूमा हामीले फ्यामिली डिस्काउन्टदेखि लिएर जहिले जहिले उहाँहरूलाई सुविधा दिनुपर्ने हुन्छ त्यसमा हस्पिटलले आफ्नो तर्फबाट गर्न सक्ने सबै सुविधाहरू प्रदान गरेर राखेको छ। हामी कहाँ नर्मल्ली एउटा मल्टिडिसिप्लिनरी हस्पिटलमा चाहिने जति पनि इक्विपमेन्ट्सहरू, टेक्नोलोजी छ सबै अभाइलेबल छ। हामीले हेऱ्यौँ भने अत्याधुनिक एमआरआई, सिटी स्क्यानदेखि लिएर echocardiogram machine, cath lab, TMT, हल्टरदेखि लिएर अपरेसन थिएटरमा हेऱ्यौँ भने हामीले अत्याधुनिक ल्याप्रोस्कोपिक सर्जरी, त्यस सँगसँगै चाहिँ एन्डोस्कोपिक सर्जरीहरू, युरोलोजीको मसिन्सहरू, न्युरोसर्जरीको इक्विपमेन्ट्स, हार्ट सर्जरी, हामी कहाँ सबै किसिमको चाहिँ शल्य चिकित्सादेखि लिएर सबै किसिमको हुने हुनाले चाहिने जति जति पनि चाहिँ इक्विपमेन्ट्सहरू मल्टिडिसिप्लिनरी एउटा सर्भिस दिनलाई चाहिने हो सबै किसिमको इक्विपमेन्ट्सहरू अभाइलेबल छन्। र हामी कहाँ भएको इक्विपमेन्ट्सहरू चाहिँ ठुल्ठुलो इक्विपमेन्ट्सहरू प्राय सबै कि जर्मनी कि युएसए मेड इक्विपमेन्ट्सहरू छन्। हाम्रो 6वटा मोडुलर ओटी छ, हाइली इक्विप्ड, आइसियु उत्तिकै हाइली इक्विप्ड छ। सो हाम्रो चाहिँ बेसिकली अब विदेशबाटै आयात गरिएका, अब युएसए, जर्मनी जस्ता देशहरूबाट आयात गरिएका सामानहरू बढी छन्। हाम्रो अब विभिन्न किसिमको बिरामीहरूको अफोर्डेबिलिटीको हिसाबले हामीले केटर गर्ने हिसाबले अस्पतालमा विभिन्न किसिमको रुम्सहरू उपलब्ध छन्। अब जेनरल वार्ड उपलब्ध छ, जेनरल वार्डको 3400 रुपियाँ छ पर डे। अब डबल रुमको चाहिँ अराउन्ड 7200 छ, ट्रिपल रुमको 5200 छ र सिङ्गल रुमको चाहिँ 10,900 रुपियाँ छ। यो चाहिँ रुम्सहरूको चाहिँ पैसा भयो। आइसियुको 14,000 छ, सँगसँगै अरू रिलेटेड जति पनि सँगसँगै त्योसँग आउने पोस्ट अपरेटिभ वार्डको अराउन्ड 5700 छ। र यो सँगसँगै सिङ्गल रुममा पनि अझै डिलक्स रुम्सको पनि दुईवटा, हामीसँग तिनवटा डिलक्स रुम छ, दुईवटा थियो एउटा हामीले थप्यौँ, तिनवटा डिलक्स रुम छ, त्यसको 18,000 रुपियाँ जति छ। एउटा हामीसँग चाहिँ एकदम स्विट पनि छ, धेरै बिरामीहरूले चाहिँ त्यसलाई युज गर्नुहुन्छ। त्यो सर्वसाधारण नेपालीको लागि महँगै देखिए पनि त्यही रुम मात्रै भए भर्ना हुन्छु भन्ने बिरामीहरूको पनि हामी कहाँ कहिलेकाहीँ लर्को आएको हुन्छ। त्यो रुम चाहिँ अलि हेर्दा सुनिँदा महँगो सुनिए पनि तर त्यो रुमको त्यहाँ तिनवटा रुम छन्, दुईवटा बाथरुम छ, प्यान्ट्री छ, बारदली छ। त्यो रुमको चाहिँ अराउन्ड 35,000 रुपिस छ र बेसिकली क्याटेगोरी रुम्सको चाहिँ यही हो। र सुविधामा सिङ्गल रुम्समा एउटा रुम, अट्याच बाथरुम, हामी कहाँ माइक्रोवेभ, फ्रिजहरू, टिभीदेखि लिएर अरू सुविधाहरू हुन्छ। त्यही ट्रिपल रुम या डबल रुममा त्यही सेयरिङमा जान्छ। जेनरल वार्डमा चाहिँ सेयर्ड बेसिसमा बाथरुम्सहरू युज गर्नुपर्ने हुन्छ। तर हामीले दिने जुनसुकै रुममा बसे पनि हामीले दिने सेवा चाहिँ एउटै हो। डाक्टरले दिने सेवा या चाहिँ नर्सले दिने सेवा अथवा हामीले दिने क्वालिटी केयर चाहिँ धेरै पैसा भएको रुममा बस्यो भने राम्रो दिने, थोरै पैसा भएकोमा दिनेमा हुँदैन। आफ्नो अफोर्डेबिलिटीको हिसाबले जो जहाँ बसे पनि हामीले दिने गुणस्तरीय सेवा चाहिँ एउटै हुन्छ। हाम्रो चाहिँ टोटल स्याङ्सन बेड चाहिँ 100 बेड्स हो। हामीले आइभीएफ बनाउनलाई र केही वार्डहरूको एक्सप्यान्सनको लागि, ओपिडीको लागि चाहिँ हामीलाई अराउन्ड 8-10 बेड्सको चाहिँ त्यहाँ सेक्रिफाइस गर्नु परेको छ। त्यसले गर्दाखेरि अराउन्ड हामी अहिले इफेक्टिभली 90 बेड्समा रन गरिराखेका छौँ। तर हाम्रो पछाडि भएको स्पेसमा मेटल फ्रेमबाट चाहिँ नयाँ एक्सप्यान्सन गर्ने सुरु भइसकेको छ र हामी नियर फ्युचरमै अरू 50 बेड्स चाहिँ थप्दैछौँ। हामी कहाँ दुईवटा एम्बुलेन्स छन्, दुईवटा फुल्ली इक्विप्ड एम्बुलेन्स छन्। हामी तेस्रो पनि चाहिँ लिनलाई सरकारलाई हामीले अनुरोध गरेका छौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट टिआइएमा हामीले निःशुल्क सेवा दिइराखेको छौँ। त्यहाँको हेल्प डेस्क छ, एम्बुलेन्स पनि निःशुल्क छ। त्यसको लागि चाहिँ हामीलाई एउटा एम्बुलेन्स चाहियो भनेर रिक्वेस्ट गरेका छौँ। त्यो चाँडै बन्छ होला। त्यो भयो भने हामीसँग 3वटा एम्बुलेन्स हुन्छ। हाम्रो हेलिप्याडमा पनि चाहिँ बिरामीहरू चाहिँ विभिन्न ठाउँबाट बिरामीहरू आउनुहुन्छ। हाम्रो आइसियु चाहिँ यो देशकै सबैभन्दा उत्कृष्ट आइसियु मध्ये हो। त्यस कारणले बिरामीहरूलाई सिक बिरामीहरू धेरै ट्रान्सफर हुनुहुन्छ विदेशका विभिन्न कुनाबाट। अब यो माउन्टेनियरिङ सिजनमा विदेशीहरू पनि माउन्टेनबाट चाहिँ विभिन्न किसिमको एल्टिच्युड सिकनेसदेखि लिएर ट्रमादेखि लिएर धेरै इस्युजहरू लिएर हामी कहाँ आइरहनुहुन्छ भने हेली रेस्क्युबाट चाहिँ आउने नेसनल पेसेन्ट्सहरू चाहिँ प्रायः जसो क्रिटिकल पेसेन्ट्स अरू ठाउँमा नभएपछि ह्याम्समा लगेपछि चाहिँ ठिक हुन्छ कि अथवा बाँचिन्छ कि भन्ने आश लागेर आउने बिरामीहरूको चाहिँ त्यसमा उल्लेख्य सङ्ख्यामा रहेको छ र यो चाहिँ देशैभरिको विभिन्न कुनाबाट आउनुहुन्छ र प्रायः जसो क्रिटिकल पेसेन्ट्सहरू नै ट्रान्सफर हुन्छ। हेलिप्याड एज सचको हामीलाई पे गर्नु पर्दैन, it's free. तर अब हेली रेस्क्युको जुन हुन्छ, हेली रेस्क्युको लागि चाहिँ हेलिकप्टर कम्पनीले डिस्टेन्स वाइज र ठाउँ वाइज जुन तोकेको हुन्छ त्यही दरमा उहाँहरूले चार्ज गर्नुहुन्छ। त्यो हस्पिटलसँग रिलेटेड कुरा होइन, हस्पिटलले त्यसमा चार्ज लिँदैन। तर यदि अकम्प्यानिङ मेडिकल चाहिँ फ्याकल्टी चाहिन्छ ट्रान्सफरको लागि भने त्यसको सर्टन रेट्सहरू चाहिँ फिक्स छ। करिब करिब 40,000 रुपियाँ जति चाहिँ त्यसमा पर्न आउँछ र त्यसमा 40देखि 60,000 रुपियाँ डिपेन्डिङ अन डिस्टेन्स र पेसेन्ट्सको कन्डिसनमा पनि। त्यसमा चाहिँ एकजना कन्सल्टेन्ट डाक्टर हुनुहुन्छ, एकजना प्यारामेडिक र एकजना नर्सिङ स्टाफ इन्क्लुडेड हुन्छ। त्यो चाहिँ उहाँहरूलाई दिने पारिश्रमिक बापतको पैसा हो, तर हस्पिटल एज सचले चाहिँ हेलिप्याड युज गरे बापतको पैसा चाहिँ चार्ज गर्दैन। हाम्रो मल्टिडिसिप्लिनरी हस्पिटल हो, यहाँ सबै किसिमको स्पेसियालिटी उपलब्ध छ। यहाँ ग्यास्ट्रो, न्युरो, कार्डियाकदेखि लिएर pulmonology, ICU, emergency, gynaecology, general surgery, psychiatry, orthopaedics department, अर्थोमा चाहिँ ट्रमा पनि धेरै हाम्रो ट्रान्सफर हुन्छ हेलीमा। भनेपछि हामी कहाँ चाहिँ सबै अलमोस्ट अल the departments छ, डेन्टल छ, प्याकेजेसहरू छ, सबै किसिमको चाहिँ आई, अप्थाल्मोलोजी, इएनटीदेखि लिएर सबै डिपार्टमेन्ट्सहरू चाहिँ हाम्रो इक्वल्ली कम्पिटेन्ट कन्सल्टेन्ट्स, विशेषज्ञ डाक्टरहरूबाट रन गर्ने हुनाले कुन डिपार्टमेन्ट को भन्दा राम्रो भन्ने भन्दा पनि सबै डिपार्टमेन्ट चाहिँ इक्वल्ली राम्रो छ र सबैले त्यसबाट चाहिँ सेवा लिइराखेको छन्। हाम्रो सबैभन्दा ठुलो स्ट्रेङ्थ भनेकै हाम्रो विशेषज्ञ चिकित्सकहरू हुन् र उहाँहरूको चाहिँ जुन एक किसिमको बन्डिङ छ, उहाँहरूको अस्पतालप्रतिको र बिरामीप्रतिको जुन जवाफदेहिता अथवा उहाँहरूको जुन बन्डिङ छ त्यसले गर्दाखेरि पनि आजको दिनमा ह्याम्स अस्पताल यो लेभलमा आइपुग्न सफल भएको हो। बेसिकली बिरामी चाहिँ दुई या तिन किसिमबाट भर्ना हुन्छ। एउटा चाहिँ इमर्जेन्सीमा आएका बिरामीहरू जो चाहिँ यदि उनीहरूलाई केही इमर्जेन्सी इस्यु छ, उहाँहरूलाई चाहिँ डिस्चार्ज गरेर हुँदैन, भर्ना गरेर राख्नुपर्छ अथवा अपरेसन गर्नुपर्छ अथवा आइसियुमा एडमिट गर्नुपर्छ भने त्यो चाहिँ आइसियु अथवा चाहिँ सम्बन्धित चिकित्सकहरू इमर्जेन्सी डाक्टर साहबहरूसँग सम्पर्क गरेर हाम्रो इमर्जेन्सीमा 24 घन्टा कन्सल्ट्यान्ट डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कन्सल्ट गरेर भर्ना गर्नुपर्ने बिरामीहरूलाई एउटा इमर्जेन्सीबाट भर्ना गरिन्छ। दोस्रो, अपरेसन गर्नुपर्ने बिरामीहरू पहिल्यै डेट लिइसकेको बिरामीहरूलाई उहाँहरूलाई डेट लिएर आएपछि त्यही दिन, प्रायःजसो त्यही दिन भर्ना हुनुहुन्छ, नत्र कहिले एक दिन अगाडि भर्ना भएर बस्नुहुन्छ। त्यो एउटा अपरेसन गर्न, रुटिन अपरेसन गर्न आउने बिरामीहरू हुनुभयो। अब तेस्रो चाहिँ ओपिडीमा देखाउन आउनुभएका बिरामीहरू अलि सिकिस्त अप्ठ्यारो स्थितिमा आउनुभयो या अपरेसन गर्नुपर्ने स्थितिमा आउनुभयो भने उहाँहरू पनि ओपिडीको थ्रु, ओपिडी बेसबाट चाहिँ भर्ना हुन चाहिँ आउनुहुन्छ। यो बेसिकली यही तिनवटा माध्यम हो भर्ना हुने ठाउँहरूबाट। डिस्चार्जको प्रोसेसमा अभियसली बिरामीको चाहिँ जुन रोग छ, जुन प्रब्लम छ त्यो सुधार हुँदै गएपछि वा निको भएपछि, कोही कोही दीर्घरोगीहरूको कम्प्लिटली निको नहुने हो बाहेक बिरामीहरू चाहिँ निको भइसकेपछि चाहिँ उहाँहरूलाई सम्बन्धित चिकित्सकले डिस्चार्ज गर्ने भन्नुहुन्छ। त्यसपछि त्यो प्रोसेसमा गएपछि हाम्रो नर्सिङ स्टाफहरूले सबै फाइल्सहरू सबै रेडी गर्नुहुन्छ। हाम्रो मेडिकल अफिसर्स प्रत्येक फ्लोरमा हुन्छन्, उहाँहरूले डिस्चार्ज स्लिप बनाउनुहुन्छ। त्यही डिस्चार्ज स्लिप तल बिल्समा जान्छ र फाइनेन्सियली त्यसलाई चाहिँ क्लोज गरिन्छ। हाम्रो लेभल 1मा प्याथोलोजी डिपार्टमेन्ट छ, त्यसमा सिएसएसटी पनि रहेको छ। सिएसएसटी भनेको अटोक्लेभहरू गर्ने ठाउँ र त्यहाँ लन्ड्री पनि छ हाम्रो लेभल 1मा। लेभल 2मा हाम्रो इमर्जेन्सी र रेडियोलोजी डिपार्टमेन्ट छ बेसिकली। लेभल 3 लेबर रुम पनि लेभल 2मै छ। लेभल 3 चाहिँ प्योरली त्यसमा चाहिँ ओपिडीहरू छन्, विभिन्न डिपार्टमेन्टको आउट पेसेन्ट क्लिनिकहरू छन्। लेभल 4मा पनि आउट पेसेन्ट क्लिनिक छन्, कार्डियाक, इएनटी, गाइनिकोलोजीको सँगसँगै त्यहाँ न्युनेटल आइसियु, एनआइसियु पनि छ र त्यहाँ चाहिँ हामीले आइभिएफ सेवा पनि प्रदान गरिराखेका छौँ लेभल 4मा। लेभल 5मा चाहिँ इन्टेन्सिभ केयर युनिट छ, दुईवटा इन्टेन्सिभ केयर युनिट छ, आइसियु 1 र आइसियु 2। त्यसपछि त्यसमा क्याथ ल्याब पनि छ। क्याथ ल्याबसँगै जोडिएको हुनाले हार्ट एट्याक भएका बिरामीहरूलाई, अरू मुटु सम्बन्धी जाँच गरेका बिरामीहरूलाई त्यहाँ ट्रान्सफर गर्न सजिलो हुन्छ। लेभल 6मा अपरेसन थिएटर छ, प्री अपरेसन वार्ड, रिकभरी रुमदेखि लिएर अपरेसन वार्ड भयो। लेभल 7मा जेनरल वार्ड छ, त्यसमै पोस्ट अपरेटिभ वार्ड पनि छ। लेभल 8मा सिङ्गल क्याबिन्सहरू सँगसँगै अहिले गाइनोकोलोजीको वार्ड पनि छ। लेभल 9मा क्याबिन्सहरू छन्, सिङ्गल डबल क्याबिन्सहरू छन्। हाम्रो लेभल 8मा चाहिँ दुईवटा डिलक्स रुम छ र एउटा स्विट रुम छ। लेभल 9मा चाहिँ एउटा डिलक्स रुम पनि रहेको छ। लेभल 10 चाहिँ प्योरली एडमिनिस्ट्रेटिभ ब्लक हो। यसमा चाहिँ विभिन्न एडमिनिस्ट्रेसनको रुम्सहरू, चेयरम्यानको रुम, इडीको रुमदेखि लिएर अरू प्रशासनिक काममा प्रयोग हुने रुम्सहरू रहेको छ। लेभल 10को माथि चाहिँ टपमा हेलिप्याड रहेको छ। हामी चाहिँ समाजप्रति उत्तरदायी छौँ। हामी रेगुलर क्याम्प्सहरू गर्छौँ। लास्ट विक मात्रै हामीले सिन्धुपाल्चोक जिल्लामा म्यासिभ कार्डियाक र गाइनोकोलोजी पेसेन्ट चाहिँ को क्याम्प गरेका थियौँ। अराउन्ड 700 पेसेन्ट्स हामीले हेऱ्यौँ। हाम्रो आउटरिच प्रोग्राम्सहरू छ। रेगुलरली हामी विभिन्न जिल्ला अस्पतालहरूमा गएर सेवा दिन्छौँ। नजिकैका जिल्ला अस्पतालहरूमा हामीले विभिन्न संस्थाहरूसँग मिलेर क्याम्प्सहरू रन गरिराखेका हुन्छौँ। भनेको जो दूरदराजमा रहेका बिरामीहरू जो हामी कहाँ आइपुग्न सक्दैनन् अथवा सेवाबाट वञ्चित छन्, उनीहरूलाई पनि हाम्रो लेभलको विशेषज्ञबाट हामीले सेवा सुविधा प्रदान गरिरहेका छौँ। हाम्रो कोभिडको बेलामा हामी प्राइभेट हस्पिटलबाट बिरामी ट्रिट गर्ने पहिलो अस्पताल हौँ। विभिन्न अस्पतालहरू भागाभाग गरिरहेका, डाक्टर नर्सहरू भागाभाग गरिराखेको बेलामा हामीले होइन, हाम्रो उत्तरदायित्व हो भनेर हामी अगाडि बढेर उपचार गरेका हौँ र हाम्रो आइसियु एकदमै राम्रो छ, आइसियु गर्व गर्न लायक छ। आइसियु मात्रै होइन, हामीले दिने प्रत्येक सेवाहरू उत्तिकै गर्व गर्न लायक छन्। त्यसले गर्दाखेरि समष्टिगत रूपमा हेर्ने हो भने हामी कहाँ एजुकेसनल प्रोग्राम रन भइरहेछ, एनबिएमएसको प्रोग्राम्सहरू रन हुन्छ, क्रिटिकल केयरमा इएनटीमा छ। अहिले हामीले नर्सिङको क्रिटिकल केयरको प्रोग्राम रेगुलरली रन गर्छौँ। जति पनि इन्टरनल डिपार्टमेन्ट्सहरू छन् नर्सिङदेखि लिएर उनीहरूलाई रेगुलर ट्रेनिङहरू प्रदान गरिराखेका छौँ। भनेपछि हामीले चाहिँ समष्टिगत रूपमा एउटा प्राइभेट हस्पिटलको रूपमा मात्रै नभइकन हामीले चाहिँ विभिन्न पाटोहरूलाई समेटेर हामीले एउटा पूर्ण रूपको अस्पताल रन गरिराखेका छौँ। हामीले हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत यो चैतको अन्तिममा चाहिँ वैशाखको यो नयाँ वर्षको पूर्व सन्ध्यामा दुईटा टपिकहरूलाई समेटेर चाहिँ यो भेपिङ र चाहिँ यो जनशक्तिको यो स्वास्थ्य सम्बन्धी जनशक्तिको चाहिँ पलायनको बारेमा बृहत छलफल कार्यक्रम गरेर नेपाल सरकारलाई सुझाव पनि प्रदान गरेको थियौँ। एउटा कन्क्लेभ जस्तो नै गरेका थियौँ हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत। भनेपछि यो प्रोग्राम चाहिँ हामीले वर्षेनी गर्छौँ। हामीले त्यसको अर्को वर्षको लागि हामीले तयारी पनि थालनी गरिसकेका छौँ। हामीले अस्पतालको हिसाबले भन्ने हो भने हामीलाई सबैभन्दा ठुलो पुरस्कार भनेकै हामी कहाँ आएका जुन बिरामी छन् उनीहरूले प्रदान गर्ने खुसी हाँसो हो। सबैभन्दा राम्रो पुरस्कार चाहिँ हामीले त्यही पाएका छौँ। जनताको विश्वास जित्न सफल भएका छौँ। र चाहिँ आइसियु मैले अघि नै भनिसकेँ, हाम्रो आइसियु यो देशकै उत्कृष्ट आइसियु हो। कहीँ बाँच्न सकिएन भने पनि ह्याम्समा आएर बाँच्न सकिन्छ कि भन्ने जुन किसिमको हामीले आशा जगाउन सफल भएका छौँ, सबभन्दा ठुलो पुरस्कार त्यही नै हो। जनताको विश्वास नै सबैभन्दा ठुलो पुरस्कार हो। त्यो सँगसँगै 2 वर्ष अगाडि हाम्रो चेयरम्यानलाई यही कोभिडको बेलामा राम्रो काम गरे बापत नेपाल सरकार राष्ट्रपतिज्यूबाट चाहिँ पुरस्कार पनि प्रदान गरिएको थियो। यो रेगुलर पुरस्कार प्रदान गर्ने तृतीय उहाँलाई पुरस्कार प्रदान गरिएको थियो। रिसेन्टली हामीले बेस्ट हस्पिटल म्यानेजमेन्ट अवार्ड पनि जितेका छौँ 2 महिना अगाडि। भनेपछि हामीलाई यस्ता किसिमका विभिन्न पुरस्कारहरू हामीले जिति नै राखेका छौँ। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले जितेको सबैभन्दा ठुलो पुरस्कार भने जनताको विश्वास नै। हाम्रो योजनामा हामी चाहिँ अब अहिले नै मल्टिडिसिप्लिनरी हस्पिटल छौँ, तर स्पेसियालिटीहरू अझै डेभलप गरेर लैजानुपर्छ भन्ने हाम्रो विश्वास हो। हामीले अन्कोलोजीमा चाहिँ अझै धेरै चाहिँ त्यसमा इन्भेस्टमेन्ट गरेर यसलाई अझै अगाडि बढाउन सकिन्छ भन्नेमा हामी वर्कअप गरिराखेका छौँ। हाम्रो भइराखेकै जति पनि फ्याकल्टी डिपार्टमेन्ट्सहरू छ त्यसलाई अझै आधुनिकीकरण गर्दै यसलाई अझ सशक्त रूपमा चाहिँ सेवा दिने बनाउँदै जाने हाम्रो उद्देश्य हो। हामी एक्सपान्सनको फेजमा छौँ। ओपिडी, हाम्रो ओपिडीमा अलिकति भिडभाड बढेको छ, ओपिडीको सङ्ख्याहरू पनि कम भएको छ, त्यो पनि एक्सपान्सन गर्ने, गाइनिकोलोजीको वार्डहरू बढाउने। फाइनल्ली चाहिँ हामीले अराउन्ड 100 बेडको एक्सपान्सनको ड्रइङ डिजाइन पनि भइसकेको छ। सँगै हाम्रो लिफ्टसँगै जोडिएर चाहिँ हामीले गर्ने हाम्रो प्लान छ। बेसिकली एक्सपान्सन चाहिँ भइराखेकै डिपार्टमेन्टलाई स्ट्रेङ्थेनिङ पनि गर्ने र सँगसँगै एक्सपान्सन पनि गर्दै जाने, नयाँ प्रविधिहरू भित्र्याउने र देशमा चाहिँ अझै राम्रो चाहिँ सेवा सुविधा प्रदान गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
हाम्रो आफ्नो ओन बिल्डिङ सहितको एरिया चाहिँ 12 रोपनी हो अनि लिजमा चाहिँ हाम्रो 6 रोपनी गर्दाखेरि 18 रोपनीमा अहिले हस्पिटलको सर्भिस छ। उपचार हाम्रो 100 बेडेड हस्पिटल हो। यस्तो छ, अब नेपालमा यो प्राइभेट हस्पिटल, कर्पोरेट हस्पिटलहरूको डिफ्रेन्ट क्याटेगोरी छ। त्यो भनेको चाहिँ सर्भिसको क्याटेगोरी होइन, इन्फ्रास्ट्रक्चर, टेक्नोलोजी जुन हस्पिटलले दिने जुन उपल्लो तहको एउटा चाहिँ इन्टरनेसनल लेभललाई फलो गरेर जुन सर्भिस दिने हस्पिटलहरू पनि छन् काठमाडौँमा। त्यही अन्तर्गत हाम्रो ह्याम्स हस्पिटलको सर्भिस भने चाहिँ हामीले सर्भिसमा कम्प्रोमाइज नगरिकन WHO को गाइडलाइनदेखि लिएर हेल्थ केयर सिस्टममा संसारमा जुन खालको एउटा अहिले मेडिकल साइन्सले डेभलप गरेको कुराहरूलाई एडप्ट गरेर र त्यही लेभलको डाक्टर साहबहरूको एक्सपोजर, त्यो हाइट भएका डाक्टर साहबहरूको टिम राखेर हेलिप्याड सहितको नेपालको हिसाबमा बेस्ट हस्पिटलको सर्भिस हामीले दिइरहेछौँ।
मेडिकल साइन्स यो हस्पिटलको जुन अपरेटिङ कस्ट जुन हुन्छ, यो 24 our service भएको भएर यसको अपरेटिङ कस्ट एकदम हाई छ। अर्को कुरा के छ भने जुन उपचार गर्ने क्रममा जुन खालको प्रविधि, जुन खालको मेडिकल उपकरणहरूको जुन सेल्फ लाइफ हुन्छ त्यो चाहिँ 7 देखि 10 वर्ष हुन्छ र त्यसको पैसा ह्युज पैसा हुन्छ हैन। र त्यसलाई रिप्लेस गर्ने जुन एउटा फाइनेन्सियल जुन एउटा चाहिँ बर्डन, फाइनेन्सियल जुन ल्याबिलिटी जुन आउँछ, यो दुईटा कुराले चाहिँ। र अर्को थर्ड के हो भन्दाखेरि नेपालको जुन मार्केट जुन भनौँ अथवा बिरामीको जुन फ्लोको हिसाबले जुन सङ्ख्या जुन छ त्यो चाहिँ अन्य देशको तुलनामा चाहे इन्डिया चाहे चाइना भनौँ एकदम कम छ हाम्रो, जसले गर्दा हामीले जति नै राम्रो सर्भिस दिएर धेरै महँगा उपकरणहरू राखेर हामी एकदमै संसारको बेस्ट बनाउँछौँ भन्दै गर्दा जुन खालको कस्ट आउँछ त्यो कस्टलाई धान्ने मार्केट चाहिँ नेपालमा छैन। यो तिनवटा कुराले गर्दाखेरि यो हस्पिटलको सर्भिस, हस्पिटलको एउटा कर्पोरेट हस्पिटलको फ्युचरमा चाहिँ क्वेसन मार्क चाहिँ यो तिनवटाले लगाइरहेको देख्छु म। अब हामीले अहिले यो ह्याम्सलाई नेपालको हेल्थ केयर सिस्टममा प्राइभेट सेक्टर चाहे मेडिकल कलेज चाहे प्राइभेट अन्य कर्पोरेट हस्पिटल हरूमध्येमा पहिलोचोटि नेपालको एक्जिस्टिङ कानुन जुन आइपिओको लागि चाहिँ राज्यले तय गरेको जुन कम्प्लायन्स हुन्छ त्यो कम्प्लायन्सलाई मिट गरेर ह्याम्स हस्पिटल पहिलो कम्पनी, पहिलो हस्पिटल जसले चाहिँ आइपिओको लागि चाहिँ हामीले धितोपत्र बोर्डमा हामीले लास्ट 4-5 महिना अगाडि नै हामीले एप्लाई गरेका छौँ। त्यो भने चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो हस्पिटललाई पब्लिकसम्म, पब्लिकको ओनरसिप सहितको र एउटा चाहिँ ब्रड माइन्डमा भनेको देशभरि का चाहिँ जुन हस्पिटलको सर्भिस नपुगेको ठाउँ अथवा क्वालिटी सर्भिस दिने हस्पिटलको एक्सेस बनाउने उद्देश्यका साथ नै हामीले यो कम्पनीलाई, यो हस्पिटललाई पब्लिक लिमिटेड बनाएर आइपिओ मतलब सेयर मार्केटमा पब्लिकमा लाने निर्णय गरेका हौँ। अब त्यो हाम्रो लेभल मतलब हाम्रो एज अ ह्याम्सको तर्फबाट सबै कुराहरू कम्प्लायन्स मिट गरेर हामीले सम्बन्धित निकाय नेप्से धितोपत्र बोर्डमा हामीले एप्लाई गरेका छौँ। र त्यो चाहिँ नेपालको यो प्राइभेट सेक्टरको मैले अघि पनि भने मेडिकल कलेजहरू जति पनि कर्पोरेट लेभलका हस्पिटलहरूको पहिलो हस्पिटल यदि लिस्टिङ हुँदै गर्दा चाहिँ पहिलो हस्पिटलको रूपमा ह्याम्सको नाम आउँछ। र त्यसले के गर्छ भने अहिले तपाईँले भने जस्तो यो हस्पिटलको क्यापासिटी बढाउँछ, सर्भिसको चाहिँ दायरा बढाउँछ। जस्तो ह्याम्स जस्तो भाटभटेनी भनौँ न होइन, भाटभटेनी देशैभरि छ नि त होइन। त्यस्तै गरेर हामीले ह्याम्स अब काठमाडौँ ह्याम्स, भक्तपुर ह्याम्स, विराटनगर त्यो खालको एउटा अलि त्यो सोचका साथ नै यो स्टेप हामीले चालेका हौँ। त्यसलाई टाइम लाग्छ तर हाम्रो उद्देश्यमा चाहिँ यी कुराहरू छन्। यसो छ, तपाईँले भनेको कुरामा एउटा कुरा के भन्नु भनेदेखि नेपालमा इन्सुरेन्स पोलिसी छैन। नेपालमा जे हुँदै गर्दा पनि व्यक्तिले आफूले दुःख गरेको पैसा बाट नै त्यो उपचार लिनुपर्छ। जुन विदेशमा चाहिँ इन्सुरेन्स पोलिसी एकदम इजी छ। तपाईँले ह्याम्सलाई अथवा अन्य कर्पोरेट हस्पिटल यो लेभलको सर्भिस दिने हस्पिटललाई महँगो भन्दै गर्दा त्यहाँभित्र चाहिँ अलिकति त्यो कुरा चाहिँ सही होइन भन्ने मेरो बुझाइ छ। त्यो के मानेमा भन्दाखेरि ह्याम्स हस्पिटल काठमाडौँमा छ, यो हस्पिटल र तपाईँले दिल्लीको मेदान्त, म्याक्स अथवा इन्डियाभित्रको कर्पोरेट हस्पिटलको तपाईँले चाहिँ चार्ज हेर्नुभयो भनेदेखि जुन चार्ज नेपालमा जुन पैसामा हामीले यहाँ सर्भिस दिइरहेछौँ त्यो 4 टाइम्स 5 टाइम्स महँगो छ। त्यो एउटा इक्जाम्पल, हामीसँग 30औँ वर्ष काम गरेको पब्लिकले चाहिँ असाध्यै चाहिँ मन पराएको एकजना डाक्टरको नाम ल्याउँ, चाहे त्यो भोला रिजाल हुनुहोला, चाहे त्यो भगवान कोइराला हुनुहोला, यो लेभलको डाक्टर साहबहरूले ओपिडीमा आएर एउटा टिकट काट्दै गर्दा उहाँको ओपिडी टिकट जम्मा 825 रुपियाँ हो। तर त्यही ठाउँमा इन्डियाको डाक्टर तेहरान भन्छन् मेडिसिटीमा, उहाँको मुटुको डाक्टर भगवान कोइराला जस्तै नेपालमा भगवान कोइराला जस्तै उहाँ तेहरान हुनुहुन्छ।
उहाँको त्यही ओपिडी टिकट काट्नुभयो भने 3000 रुपियाँ आइसी लाग्छ, भनेको नेपाली त्यसको झन्डै 4800 समथिङ पर्छ। 800 रुपियाँमा यहाँ हाम्रो मतलब त्यो ब्याकग्राउन्डको त्यो हाइट भएका डाक्टर साहबले हामीले पब्लिकलाई सर्भिस दिइरहेछौँ। तर त्यही प्राइभेट हस्पिटल त्यही ब्याकग्राउन्ड र त्यही क्यापासिटी भएको अर्को डाक्टर तेरानले मेडिसिटीमा 3000 रुपियाँ आइसीमा ओपिडीमा चाहिँ उहाँको फी छ भने यस्ता यो एउटा उदाहरण हो। यस्ता धेरै सर्भिसको जुन एउटा चाहिँ पैसा मतलब महँगो भयो भन्ने कुरामा तपाईँले एप्पल टु एप्पल कम्पेयर गर्नुभयो भनेदेखि यो नेपालमा हेल्थ केयर सर्भिस असाध्यै सस्तो छ। तर एउटै कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ व्यक्तिले दुःख गरेर मेहनत गरेर कमाएको पैसाले हेल्थ केयर सर्भिस लिनुपर्छ। एकैचोटि दसौँ लाख पनि लाग्न सक्छ, एकैचोटि 2-4 लाख पनि लाग्न सक्छ, एकैचोटि पचासौँ हजार लाग्न सक्छ। भनेपछि यो गर्दै गर्दा मान्छेलाई महँगो फिल मात्रै भएको हो। नेपालमा प्राइभेट सेक्टरमा हेल्थ केयर सर्भिस सस्तो छ। अर्को तपाईँलाई भनौँ, राज्यले आजको दिनमा स्वास्थ्य शीर्षक अन्तर्गत वार्षिक बजेटमा जति पैसा राज्यले स्वास्थ्य शीर्षकमा छुट्याएर नेपालको अस्पतालहरू जुन चलाइरहेछ, प्रदेश अस्पताल र काठमाडौँका ठुला अस्पताल, ती अस्पतालहरूलाई राज्यले छुट्याएको पैसा र ती अस्पतालहरूमा जुन नेपालीहरू जुन सङ्ख्यामा नेपालीहरू उपचार गर्न जान्छन् त्यो छुट्याएको पैसा र उपचार गर्न जाने जुन जनता छन्, सङ्ख्या जुन छ, त्यसलाई तपाईँले कम्पेयर गर्ने हो भनेदेखि त्यसको भ्यालु निकाल्ने हो भने, राज्यले तिरेको पैसाको भ्यालु निकाल्ने हो भने हामीकोमा जनरल बेड 3500 रुपियाँ लिन्छौँ एक रात सुतेको, राज्यको त्यो जनरल बेडको कस्ट चाहिँ 7000 परिरहेछ। राज्यको पैसा पनि तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो नि त, होइन? राज्यको पैसा चाहिँ त्यसै राज्यले उमारेको पैसा होइन नि त, होइन? त्यसैले नेपालमा भने चाहे राज्यले आज लगानी गरेर जनतालाई सेवा दिएको स्वास्थ्य सेवाको जुन पैसा भ्यालुको कुरा गर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय अन्य देशमा जुन चाहिँ यही कर्पोरेट लेभलमा चाहिँ कर्पोरेट लेभलका हस्पिटलहरूको चाहिँ सेवाको चाहिँ शुल्कको कुरा गर्नुहोस्, नेपालमा प्राइभेट सेक्टरले यो दुईटै कुरालाई भन्दा धेरै धेरै हदसम्म सस्तोमा गुणस्तरीय सेवा दिएको छ। यो कुरामा मैले ह्याम्सको गुणगान गाइरहेको होइन कि यो नेपाल होल नेपालको लागि एउटा पोजिटिभ र यो अवस्था भनेको चाहिँ देशको लागि राम्रो अवस्था हो भन्ने मलाई लाग्छ। यसो छ, मैले अहिले तपाईँलाई भने कोभिडको टाइममा एउटै इन्डिकेसनमा के बताउँ भने कोभिडको कारणले 100 जना बिरामी भेन्टिलेटरमा गएको बिरामी मध्येमा हामीसँग डाटा छ, डकुमेन्ट छ कि 60 जना बिरामी बाँचेर जानुभयो भनेको उहाँ राम्रो भएर जानुभयो। यो डाटा भनेको इन्टरनेसनल अन्य विकसित मुलुकहरूको अस्पतालहरूको डाटासँग हामी त्यो डाटाभन्दा नि माथि छौँ। भनेको हाम्रो सर्भिस एउटा सामान्य अस्पतालले सामान्य रोगलाई ट्रिट गर्ने र जटिल खालको अवस्थामा सिकिस्त बिरामीलाई बचाएर पठाउने अस्पतालको जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ ह्याम्स अस्पतालमा छ। त्यो के कारणले छ भन्दा हामीसँग डाक्टर साहबहरूको टिम राम्रो छ। हामीले अहिलेसम्म जुन टेक्नोलोजी जुन उपचार गर्नलाई चाहिने हरेक मिसिन उपकरण जुन खालका कुराहरू छन् ती कुराहरू हाम्रो लेटेस्ट टेक्नोलोजी छ, जसको कारणले सिकिस्त बिरामीहरू जो चाहिँ अहिले भर्खर पनि एकजना आउँदै हुनुहुन्थ्यो, 3 जना मान्छे जसलाई चाहिँ हामी पशुपति जाने कि अस्पताल जाने भेट्न भनेर चाहिँ हामी दोमन हुँदै गर्दा अस्पताल आएका तिनैजना मान्छे बाँचेर घर आयो भनेर अहिले भर्खर मलाई एउटाले भन्दै हुनुहुन्थ्यो क्या यो कोभिडको टाइममा पनि। त्यो खालको कन्टिन्युटी सिकिस्त बिरामीहरूलाई जुन सङ्ख्यामा उहाँहरूको रिकभरीको रेट, उहाँहरू बाँचेर जाने सङ्ख्या जुन छ त्यो भनेको चाहिँ अस्पतालको गहना र अस्पतालको क्यापासिटी हो। हामीलाई यो अस्पतालमा आइसकेपछि हरेक बिरामी चाहिँ हामीले सही उपचार पाउँछौँ र हाम्रो उपचार राम्रो हुन्छ र हामी निको भएर जान्छौँ भन्ने विश्वास आम नेपाली अथवा यो यहाँ सर्भिस लिन आउनेको विश्वासको कारणले आज तपाईँले जे भनिराख्नु भएको छ, यदि सही कुरा भनिराख्नु भएको छ नि, सही कुरा चाहिँ त्यही हो।
म एकदम डाउन टु अर्थ भन्ने कि अब म एकदम तलबाट दुःख गरेर आएको मान्छे हो होइन। मसँग त्यस्तो कुनै प्राउडनेस घमण्ड केही पनि छैन। म सबैसँग एउटा खालको फ्रेन्डली इन्भाइरोमेन्ट म रुचाउँछु र म तपाईँलाई के भन्नु भने हाम्रो अस्पताल भनेको चाहिँ जो मान्छे अस्पतालमा आउँछन् ती मान्छेहरूको पहिला चाहिँ कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ भन्छु म। त्यो भनेको के भने म त्यहाँ हुँदै गर्दा मेरो फोन नम्बर नभएका, मलाई डाइरेक्ट इन्डाइरेक्ट चिनेका मान्छेहरूसँगको मेरो त्यहाँनिर जमघट भेटघाट र उनीहरूलाई मैले सहयोग गर्न पाउँछु होइन। उनीहरूसँगको मेरो एउटा उनीहरूलाई चाहिँ मैले बिरामी भएर आउँदै गर्दाखेरि म छु नि भन्ने खालको कन्फिडेन्ट उहाँहरूलाई मैले दिलाउन सक्छु, एउटा कुरा। दोस्रो कुरा, होल हस्पिटलको अपरेसनभित्र पनि एउटा मेरो पोजिसनले पनि मोनिटर त्यहाँको चाहिँ डे टु डे एक्टिभिटिज हरेक कुराहरू हाम्रो जुन टिम छ त्यो टिमले गरेको चाहिँ पर्फर्मेन्सभित्र पनि काहीँ कतै करेक्सन केही कुराहरूमा चाहिँ आफूले आँखाले देख्दाखेरि गर्नुपर्ने डिसिजनहरू, उनीहरूको समस्या, उहाँहरूलाई चाहिँ काम गर्न केही समस्या छ भने त्यतिखेर त्यो कुराहरू देखिन्छ आफ्नो आँखा अगाडि र त्यसलाई चाहिँ एज अ म्यानेजमेन्ट लेभलबाट चाहिँ सर्ट आउट गर्न, तुरुन्तै सर्ट आउट गर्न सकिन्छ। यी सबै यावत कुराहरूको कारणले पनि म चेयरम्यान भए पनि म सबैसँग बसेर चिया खाएर उहाँहरूसँगको एउटा खालको उहाँहरूको समस्या, उहाँहरूले भोगेको कुराहरूसँग म नजिक बसेर नै म आफ्नो म्यानेजमेन्टको एउटा चाहिँ स्किलमा राम्रो हुन्छ भन्ने, मेरो म्यानेजमेन्ट राम्रो हुन्छ भन्ने पनि मेरो विश्वास हो। यही दुईवटा कारण हो। एउटा बिरामीप्रतिको, बिरामीले म प्रति गरेको ट्रस्टलाई मैले अझ कन्फिडेन्ट दिने, दोस्रो चाहिँ हाम्रो टिममा भएका टिमका साथीहरूलाई चाहिँ चेयरम्यान सर पनि हामीसँगै हुनुहुन्छ, मेरो समस्यामा चेयरम्यान सर चाहिँ फ्यामिलियर हुनुहुन्छ, उहाँ अवेर हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई कन्फिडेन्ट बिल्डअप गर्ने, यति दुईवटा कुरा हो।